रहेछ। उहाँले चाहिँ 77 जिल्ला चाहिँ साइकलमा घुम्नुभएको, के अरे कस्तो के अनबिलिएबल चाहिँ तपाईँको ट्रिप गर्नुभएको रहेछ साइकलमा। उहाँकै मुखबाट चाहिँ हजुरहरूले सुन्न सक्नुहुन्छ।
हस् त नमस्कार। म नेपाल साइकल यात्रा सुरु गर्दा म इन्द्रावती गाउँपालिका नवलपुर सिन्धुपाल्चोकबाट निक्लिएर जिल्लाको चौतारा सदरमुकाम हुँदै काठमाडौँ आएँ। काठमाडौँबाट काभ्रे पलाञ्चोक, भक्तपुर, ललितपुर भएर म सिधै रसुवा, नुवाकोट, धादिङ, गोर्खा, लमजुङ, मनाङ, मनाङबाट फर्केर तनहुँ, कास्की, पर्वत, बागलुङ, म्याग्दीबाट मुस्ताङ पुगेँ। मुस्ताङबाट फेरि फर्केर म्याग्दी, बागलुङबाट रुकुम पूर्व, रुकुम पश्चिम, जाजरकोट, जाजरकोटबाट म डोल्पा गएँ। डोल्पाबाट जुम्ला, मुगु, हुम्ला पुगेँ। हुम्लाबाट फर्केर बाजुरा, बाजुराबाट अछाम, डोटी, डडेलधुरा, बझाङ, बैतडी, दार्चुला पुगेँ। दार्चुलाबाट फेरि डडेलधुरासम्म फर्किनु पर्दो रहेछ। डडेलधुराबाट कैलाली, कञ्चनपुर गएँ। त्यहाँबाट फेरि कञ्चनपुरबाट चाहिँ यो चिसापानी राष्ट्रिय निकुञ्ज जुन बर्दिया भएर बाँके पुग्यो। बर्दिया, बाँके, बाँकेबाट सुर्खेत, सुर्खेतबाट दैलेख, कालीकोट, सल्यान, दाङ, सल्यानबाट दाङ गएँ। दाङबाट रोल्पा, रोल्पाबाट प्युठान, अर्घाखाँची, गुल्मी, स्याङ्जा, पाल्पा, रूपन्देही, कपिलवस्तु, नवलपरासी सुस्ता पश्चिम, नवलपरासी सुस्ता पूर्व हुँदै चितवन पुग्दा 50 जिल्ला यतापट्टिको भाग सकियो। अब त्यहाँबाट उता म मकवानपुर पुगेँ चितवनबाट। अनि मकवानपुरबाट पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा, सप्तरी, सुनसरी, मोरङ, झापा पुग्यो। झापाबाट अब पूर्वतिर सुरु भयो इलाम, पाँचथर, ताप्लेजुङ, तेह्रथुम, धनकुटा, सङ्खुवासभा, भोजपुर, भोजपुरबाट खोटाङ, खोटाङबाट ओखलढुङ्गा, ओखलढुङ्गाबाट सोलुखुम्बु पुग्यौँ। सोलुखुम्बुबाट फेरि फर्केर म उदयपुर, उदयपुरबाट सिन्धुली, सिन्धुलीबाट रामेछाप, रामेछापबाट दोलखा हुँदा मेरो 77औँ जिल्ला चाहिँ यो साइकल यात्रा एकदम रमणीय थियो र नेपाल प्रहरीले असाध्यै साथ दिनुभएको थियो। यो भन्दै अहिले यहाँ हाम्रो हजुरको नाम?
हिमलाल पाण्डे।
हिमलाल पाण्डे सरसँग म एउटा यो मिठो संवादमा छु।
हजुर।
सबैजनालाई नमस्कार।
मेरो पनि नाम हिमलाल पाण्डे हो, घर चाहिँ गुल्मी पर्छ, त्यो सुन्न।